किन हामीले भगवानको मूर्तिको सामने दियो बाती बाल्छौँ? यसको कारण छ। त्यो कारण किन भन्दा दियो बाती बाल्नु भनेको अब तिनीहरूको आँखा छ देख्दैन, त्यही भएर लक्ष्मीलाई पनि पूजा गर्न झिलिमिली पार्नुपर्छ नि राति। फेरि राति आउँछिन् कि लक्ष्मी पनि, दिउँसो आउनु नि घाम लागेको बेला, राति आउँछिन्। अनि झिलिमिली जसकोमा मैनबत्ती र क्यान्डल धेरै बाल्यो, लु आज फल्नाको चाहिँ लक्ष्मीको बास भयो। हामी त्यस्तो विश्वास गर्ने मान्छे हो कि होइन? किन भन्दा लक्ष्मी यदि ईश्वर हो भने, ईश्वरले बनाएको सूर्य यति चम्किलो छ भने ईश्वरलाई उज्यालो चाहिन्छ भन्नुहोस् न? दियो बाती चाहिन्छ ईश्वरलाई? चाहिँदैन। तर मान्छेले पापले गर्दा ईश्वरलाई भक्ति गर्ने कुरा बिर्सिएर चाहिँ मान्छेले मूर्तिलाई भक्ति गरेको कारण दियो बाती बालेको। अनि हाम्रोमा सबैभन्दा काठमाडौँ सहरमा ठुलो घन्टी कहाँ छ? हनुमान ढोका र कहाँ? पाटन दरबार स्क्वायरमा। आम्मामा, पाँचजनाले ठेल्दा पनि टङ्ल्याङ बज्ने भएको बल्ल बल्ल त्यति ठुलो घन्टी छ। किन त्यत्रो घन्टी राखेको? ईश्वरको नाममा किन घन्टी त्यसरी बजाउँछ मान्छेले भन्दा ईश्वरको कान छ सुन्दैन। किन? त्यो मूर्ति हो नि त, कान छ सुन्दैन, त्यही भएर घन्टी बजाउनु परेको कारण त्यो हो। तर यो कान बनाउने ईश्वरलाई घन्टी चाहिँदैन, याद गर्नुहोस् प्रिय। आँखा बनाउने ईश्वरलाई दियो बाती उज्यालो चाहिँदैन। नाक त बनाएको छ, नाक हाम्रो जस्तै नाक हुन्छ, सेम बोल लागि जस्तो सुङ लागि जस्तै छ नाक त, तर के गर्नु, सुन्दैन। अनि दियो सिन्के धुप बालेको कारण त्यो हो। हामीले धुप पनि बाल्छौँ नि, धुप दियो मा बाती बाल्छौँ, घन्टी बजाउँछौँ। किन बजाएको भन्दा आँखा छ देख्दैन, कान छ सुन्दैन, नाक छ सुन्दैन, हात छन् समात्दैन, यसो मात्रै गरेको हुन्छ, खाली क्या गरेको हुन्छ। खाली हात भनेको मसँग केही पनि छैन। अनि तिनीहरूले हामीलाई समात्दैन पनि। अनि पाउ छन् ती हिँड्दैनन् हो। सरस्वतीको पूजामा म पनि सेलाउन गएको थिएँ, उफ्रिँदै क्या त रथमा हल्ला गर्दै डाँडो थर्काउँदै ल्याएर खोलामा लडाउनु पर्थ्यो सरस्वतीको मूर्तिलाई है। अनि त्यो मूर्ति हिँडे त हुन्थ्यो नि, हिँड्दैन, बोक्नु पर्ने उसैलाई। अब आफै हामीले नै ईश्वरलाई बोक्नुपर्छ भने त्यो ईश्वरले मुक्ति दिन्छ? दिँदैन। हामीलाई त यहाँ प्रभुको वचन भनेको छ, तिमीहरूलाई चाहिँ म बोक्छु भन्नुभएको छ यो जीवित परमेश्वरले। त्यसले ऊ रक्षणमा गाड्यो भने पनि मलाई किन फोहोर मैलामा गाडिस् भन्दैन त्यो ईश्वरले। त्यो त मूर्ति मात्रै हो। यस्तो मूर्तिमा मान्छेले आज पापले ईश्वरलाई छोडेर है, साँचो ईश्वरलाई छोडेर, यो धर्मको विरोध गरेको होइन, तर सत्यलाई हामीले अपनाउँ, झुटाको चाहिँ विरोध गर्नुपर्छ। हामीले कालोलाई कालै भन्न सिक्नुपर्छ, सत्यलाई सत्य भन्नुपर्छ, असत्यलाई असत्य भन्नुपर्छ। त्यो कारण मेरो जिन्दगीमा पनि मेरो आँखा पनि पुरा पर्दा लागेको थियो, हेरेर पनि नदेख्ने, सुनेर पनि नबुझ्ने, पापको बन्धनमा म पनि थिएँ। तर जब सृष्टिकर्तालाई मैले चिनेँ नि, अनि सत्य चाल पाएँ। ओहो, यसो त आज यो प्रभु यीशुको यहाँ मूर्ति देख्नु भएको छैन नि, मूर्ति छैन यहाँ। कहिले पनि उहाँलाई पुज्नु भनेर उहाँले माग गर्नुहुन्न हामीलाई। तर म चाहिँ बाटो हुँ, मेरो बाटोमा हिँड, मेरो माध्यमद्वारा मात्र तिमीहरू माथि परम आत्मा कहाँ जान सक्छौ। बाटो सत्य जीवन मै हुँ, मद्वारा बाहेक कोही पनि माथि पिता कहाँ जान सक्दैन भनेर प्रभु यीशुले भन्नुभयो। यो कारण प्रिय हो, यो प्रभु यीशुको कुरा बाटो हो।